पार्लियामेन्टमा प्रधानमन्त्रीको डिजोल्युसनको विरुद्धमा हामीले मुद्दा दिइराखेका छौँ। हामीले भनेको जस्तो भएन भने हामी सडकबाट पार्लियामेन्ट पुनर्स्थापना गर्छौँ, तर आन्दोलन शाकाहारी हुनु भएन भनेको के त, के बुझ्नुहुन्छ यो कुरालाई हेर्दाखेरि? प्रतिनिधि सभा पुनर्स्थापना गरिनस् भने म यो गर्छु र त्यो गर्छु भन्ने गतिविधि गरेको होइन।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो समय प्रचण्डले दिएको अभिव्यक्तिले साँच्चीकै कार्यकर्तालाई उत्तेजित बनाएको छ। अब शाकाहारी आन्दोलनले भएन, हिंस्रक आन्दोलन गर्नुपर्छ भनेका छन्। के साँच्चीकै प्रचण्डले दिएको यो अभिव्यक्तिले भोलि देश नै मुठभेडमा जाने त होइन? आखिर किन उनले यस्तो अभिव्यक्ति दिइरहेका छन्? अबको राजनीतिले कस्तो मोड लिएला त, के सङ्केत गर्छ त? प्रचण्डले प्रष्ट रूपमा भनेका छन्, मेरो टाउको चिलाएको छ, मलाई लाठी खाने मन छ। यो भनेको के हो त? यावत विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको संक्षिप्त रूपमा पनि टिप्पणी गर्नेछौँ। आज हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब प्रचण्डले शाकाहारी आन्दोलनले पुगेन भनेको के हो, अलिकति बुझिएन नि।
यो वास्तवमा धेरै नेपालीले बुझेर नबुझेको कुरा हो, किनभने प्रचण्डजीहरूको उहाँहरूको पृष्ठभूमि के हो भन्ने कुरा नेपालीहरूलाई मात्रै होइन, संसारलाई थाहा छ। र अहिले प्रचण्डजीहरू जुन रूपमा संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको पक्षधर भनेर आइराख्नु भएको छ, उहाँहरू वास्तवमा विधिको शासनमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, बहुलवाद बहुविचारमा विश्वास गर्ने राजनीतिक मान्यताबाट आउनुभएकै होइन। यो संविधानले, संविधानको धारा 17 ले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक आफ्नो शान्तिपूर्वक प्रदर्शन गर्ने, आफ्नो काम कार्यवाही गर्ने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सम्पत्तिको स्वतन्त्रता कुराहरूलाई निश्चित गरेको छ। त्यसै गरेर प्रत्येक नेपाली जनतालाई विधिको शासन अन्तर्गत संविधान बमोजिम न्याय पाउने अधिकारको सुनिश्चितता गरेको छ। त्यही न्याय पाउने अधिकारको सुनिश्चितता अन्तर्गत नेकपा सत्ताधारी दलभित्रको विवादलाई प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरिसकेपछि उहाँहरू सम्मानित सर्वोच्च अदालतमा उजुर गर्न जानुभएको छ, जसको सुनवाई चलिराखेको छ। त्यही स्वतन्त्रतालाई प्रयोग गरेर सडकमा आन्दोलन गरिराख्नु भएको छ। तर अब यो शाकाहारी र मांसाहारी भनेर अब फेरि 17,000 मान्छे मार्ने कुराको लक्षण लक्षित गर्ने त्यो
केही लक्षण देखाउनु भएको, भेजिटेरियन आन्दोलनले भएन, अब हिंस्रक बन्नु पर्यो, बाघ चाहिँ गर्जिनु पर्यो भन्नुभयो नि त उहाँले।
हो। निश्चित रूपमा बाघ चाहिँ गर्जिनु पर्यो भनेपछि बाघले त गर्जिएर मात्रै छोड्दैन होला नि त, बाघले त खान्छ पनि होला। हिजो 17,000 मान्छे मार्ने मराउने जे काम कार्यवाही उहाँहरूले गर्नुभएको थियो र त्यसैको आधारमा गणतन्त्र स्थापना गर्यौँ, लोकतन्त्र स्थापना गर्यौँ, विधिको शासनको स्थापना गर्यौँ भन्ने, त्यसको नेतृत्व अगुवा गर्ने मान्छे म हुँ भन्ने र गिरिजाप्रसाद कोइरालाले जस्तो अब त्यतिखेर लाठी मुङ्ग्री खानको लागि म पनि तयार छु भनेर भन्ने जे काम कार्यवाही गर्नुभएको छ, वास्तवमा नेपालमा विधिको शासन र संसदीय प्रजातन्त्रमाथि र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि, नेपाली जनताको शान्ति, विकास र उन्नतिको चाहनामाथिको प्रतिकूल अभिव्यक्ति हो यो। र यस्तो प्रतिकूल अभिव्यक्ति यो संविधान, यो व्यवस्था र नेपाली जनताको लोकसम्मति अनुकूलको व्यवस्था होइन, यो उद्दण्डता हो।
होइन, देशलाई मुठभेडमा लैजाने खालका अभिव्यक्ति दिन मिल्छ एउटा शीर्ष नेताले कार्यकर्तालाई त्यसरी हिंस्रक बन भन्न मिल्छ?
तपाईँहरूले जहिले शीर्ष नेता भन्नुहुन्छ, हालाकि उहाँहरू पनि आफूलाई शीर्ष नै भन्नुहुन्छ, तर जुन व्यवहार, जुन प्रकारको गतिविधि उहाँहरूले गर्नुहुन्छ, सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गरेको मुद्दा हाल्नुहुन्छ अनि सर्वोच्च अदालतलाई नै प्रभाव पार्नका लागि सडकमा यहाँ बसेर संसद सदस्यको लोगो टाँसेर हामी यहाँ छौँ भनेर तर्साउने काम गर्नुहुन्छ। अनि त्यहाँबाट यसको 2 दिन अगाडि 3 दिन अगाडि तपाईँले सुन्नुभएकै हो, यिनै पुष्पकमल दाहालजीले भने यदि हामीले भनेको जस्तो इन्साफ आएन भने हामी सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छौँ भनेपछि यो संविधानमा सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुन संवैधानिक व्यवस्था छ? तपाईँ विधिको शासनलाई मान्दै हुनुहुन्छ कि तपाईँ अब उद्दण्ड र द्वन्द्व र झगडाको उसमा जाँदै हुनुहुन्छ? र अर्को कुरा, उहाँले त्यो भनेका अभिव्यक्तिहरूलाई सुन्दाखेरि प्रतिगमनतिर गयो, निरङ्कुशतातिर गयो। हामीले जे कुरा मानेका, जसको विरुद्धमा आन्दोलन गरेको थियौँ, अहिले केपी शर्मा ओलीजी लगायतका मान्छेहरू त्यता फर्केर गए भनेर उहाँहरूले राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल मान्ने शक्तिलाई उहाँले चाहिँ लक्षित गर्नुभएको बुझिन्छ त्यहाँबाट। भनेदेखि यो संविधान मैले बनाएँ भन्ने, उत्कृष्ट संविधान बनाएँ भन्ने, अनि तपाईँले बनाएको संविधानको धारा 5 मा राष्ट्रिय हित भन्नाले नेपाली जनताको एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डता नेपालको राष्ट्रिय हित हो भनेर लेख्नु भएको छ र त्यसको विरुद्धमा जाने क्रियाकलाप राष्ट्रहित विरोधी काम हुन् र कानुन बमोजिम सजाय हुन्छ भन्नुभएको छ। भनेदेखि अहिले तपाईँले शाकाहारी र मांसाहारी आन्दोलन गर्छु भनेर तपाईँले कुन नेपाली जनताको हत्या गर्नको लागि, कुन नेपाली जनताको विरुद्धमा तपाईँ हिंस्रक बाघ भनेर टोक्नका लागि काम कार्यवाही गर्दै हुनुहुन्छ?
प्रचण्ड अलिकति सशङ्कित हुनुभएको हो संसद पुनर्स्थापना हुने अवस्था नदेखिसकेपछि अथवा प्रधान न्यायाधीशहरूको गतिविधि देखिसकेपछि प्रचण्ड अलिकति सशङ्कित भएर नै हिंसा
प्रधान न्यायाधीशको गतिविधि अहिले न्यायालयलाई नजोडौँ, खैर अब फेरि अर्को एपिसोड जोड्नु, एकछिन जोड्नु पर्यो भने जोडौँला। भर्खरै गएको बिहिबार तपाईँले अथवा पुष्पकमल दाहाल, माधव नेपालजी, शेरबहादुर देउवाजी उहाँहरू भएर सङ्घर्ष र सत्ताको सहकार्य गरौँ भनेको होइन। सङ्घर्ष र सत्ताको सहकार्य गरौँ भनेपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो भने नेकपाको केपी शर्मा ओली पक्षको एउटा गुट अथवा एउटा संसदीय दल, दाहाल नेपाल पक्षको एउटा गुट भएपछि संसद त फेरि त्रिशङ्कु हुन्छ, एउटाको मात्रै बहुमत हुँदैन। अनि त्यतिखेरको हर्स ट्रेडिङ गर्नलाई, लखनऊ लुट गर्नलाई, मुलुकमा आज यो मन्त्री बनाउने, भोलि त्यो मन्त्री बनाउने, आज त्यसलाई यो खुवाउने, भोलि त्यसलाई यो खुवाउने भनेर पजेरो संस्कृति भित्र्याउने शेरबहादुर देउवाजीको जस्तो चरित्र ल्याउनका लागि अहिले प्रतिनिधि सभा पुनर्स्थापना गरिनस् भने म यो गर्छु र त्यो गर्छु भन्ने गतिविधि गरेको होइन। होइन भनेदेखि सर्वोच्च अदालतको विचाराधीन रहेको कुरामा र प्रधानमन्त्रीले वैशाख 17 र 27 गते निर्वाचन गर्छु 2078 साल भनेपछि निर्वाचन आयोगमा गएर त निर्वाचनको तयारी नगर भन्ने, अनि यहाँ चाहिँ शाकाहारी आन्दोलन भएन भन्ने, अनि हामीले गरेको लोकतन्त्रका लागि आन्दोलन गरेको लोकतान्त्रिक मुलुकले हामीलाई साथसङ्गत सहयोग दिएनन् भनेर भन्ने कुराले गर्दाखेरि कुन चरित्र देख्नुहुन्छ? यो तीनवटा कुरालाई जोडेर हेर्नुहोस् त। उहाँहरूलाई विधिको शासनमा विश्वास रहेछ? उहाँहरूलाई बहुविचारमा विश्वास रहेछ?
शान्ति सुशासनबाट गाइडेड हुनुहुन्न उहाँहरू।
हो, किनभनेदेखि उहाँहरूलाई अब शाकाहारी आन्दोलनले भएन, अब रेलिङ भाँच्नु पर्यो, मान्छे मार्नु पर्यो, हुनसक्छ उहाँहरूको विरुद्धमा बहस गर्ने कानुन व्यवसायीहरूलाई पनि चाहिँ यो त शाकाहारी होइन मांसाहारी काम गर्नु पर्यो भन्ने हो कि
तपाईँहरूलाई पनि त्यो थ्रेट हो इन्डाइरेक्टली रूपमा भन्दै हुनुहुन्छ।
भन्दै हुनुहुन्छ? होइन। अहिले म यो राज्य व्यवस्थाको प्रतिकूल राजनीतिक मान्यता राख्ने मानिस हुँ। अहिले प्रधानमन्त्रीजीको कानुन व्यवसायीको रूपमा प्रस्तुत हुँदाखेरि तपाईँहरू जस्ता आम सञ्चारले सयौं पटक सोध्नु भएको छ र जवाब दिनु परेको छ। होइन, तिमी राजावादी मान्छे, तिमी यो व्यवस्थाको पक्षधर नभएको मान्छे कसरी प्रधानमन्त्रीजीको कानुन व्यवसायी भयो?
यहाँ त राज संस्थावादी र यसको साँठगाँठ छैन भन्ने कुरा आम सञ्चारले हामीलाई भनिरहने। अनि हिजो पुष्पकमल दाहालजीले चाहिँ शाकाहारी आन्दोलनले भएन र सेटिङ भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीजीको भन्नुको कारणले गर्दाखेरि यो कुरालाई लक्षित गर्छ कि गर्दैन, यो कुरा बुझिन्छ कि बुझिँदैन? र हामी जस्तो कानुन व्यवसायीहरूको सुरक्षामा चुनौती हो कि होइन? होइन भनेदेखि कसको विरुद्धमा तपाईँ मांसाहारी आन्दोलन गर्दै हुनुहुन्छ?
प्रचण्डको अन्तर्मनमा खेलेको अन्तर्द्वन्द्व हो। उहाँले एउटा वाक्य पनि कोट गर्नुभएको छ, मेरो टाउको चिलाएको छ, लाठी खान मन लागेको छ पनि भन्नुभयो नि।
होइन, टाउको चिलाएको छ, लाठी खानु भए उहाँले कुन अर्थ र उद्देश्यले भन्नुहुन्छ मलाई थाहा भएन। तर अहिले उहाँले जसलाई लक्षित गर्न खोज्नु भएको छ, जहाँ सेटिङ मिलाएको छ र निरङ्कुशतातर्फ जान लागेको छ भनेर पटक पटक भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले नै मलाई जहाँसम्म लाग्छ गएको असोज 5 गते सडकमा राज संस्थावादी र हिन्दू संस्था हिन्दू राष्ट्रको पक्षधर जनताहरूको आवाज निकाल्दाखेरि सर्वदलीय बैठक बोलाउनु भयो प्रधानमन्त्रीजीले बालुवाटारमा। त्यतिखेर चाहिँ होइन अब यो राजावादी र हिन्दूवादीहरूको त सडकमा व्यापक जुलुस आउन लाग्यो भन्दाखेरि शेरबहादुर देउवाजीले सरकारको अकर्मण्यता भन्नुभयो। त्यसै गरेर मधेसवादी दलहरूले त्यस्तै कुरा भन्नुभयो। अनि प्रचण्डजीहरू त्यो मिटिङमा उहाँहरूको के अभिव्यक्ति नै केही आएन। भनेपछि जनता सडकमा अब संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा आएका छन् र त्यो संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा काम गर्ने कानुन व्यवसाय क्षेत्रमा रहेका मान्छेहरूलाई पनि प्रधानमन्त्रीले कानुन व्यवसायी राख्नु भएको छ। अनि पार्लियामेन्टमा प्रधानमन्त्रीको डिजोल्युसनको विरुद्धमा हामीले मुद्दा दिइराखेका छौँ। हामीले भनेको जस्तो भएन भने हामी सडकबाट पार्लियामेन्ट पुनर्स्थापना गर्छौँ, तर आन्दोलन शाकाहारी हुनु भएन भनेको के त, के बुझ्नुहुन्छ यो कुरालाई हेर्दाखेरि? निश्चित रूपमा तपाईँले त्यो क्षेत्रका, त्यो वर्गका कानुन व्यवसायीहरूलाई अथवा त्यसमा यो संविधानको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतालाई नमान्ने, विश्वास नगर्ने, त्यसमा आस्था नराख्ने शक्ति र व्यक्तित्वहरूमाथिको चुनौती होइन यो
भनेपछि माघ 9 गतेको आन्दोलन हिंस्रक पनि बन्न सक्छ, जे पनि हुन सक्छ।
पनि होइन। किनभनेदेखि तपाईँ 17,000 मान्छे मारेर सिंहदरबार पुग्नु भएको छ। अहिले 17,000 मान्छे मारेका बारेमा त कुनै कारबाही भएको छैन। सत्यनिरूपण मेलमिलाप आयोगमा जति उजुरी होलान् ती आफ्नो ठाउँमा छँदैछन्। तर के हो भनेदेखि हिजो त्यही मान्छे मारेर मैले राज्य सत्ता हासिल गरेको हुँ, नेपाली मारेर राज्य सत्ता हासिल गरेको हुँ भने अब शाकाहारीले होइन, त्यसै गरेर चाहिँ सडकबाट म प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भनेपछि विधि पद्धति र संसदीय प्रजातन्त्र चाहिएको रहेछ त पुष्पकमल दाहालजीलाई भन्ने कुरा चाहिँ प्रष्ट भयो।
त्यसो भए पुष्पकमल दाहाल प्रचण्डको लिडरसिपमा हुने आन्दोलनमा जसरी प्रहरीले अलिकति दमन गर्न खोजेको खण्डमा त्यहाँ त मुठभेड हुने त निश्चित देखिन्छ नि त। प्रचण्डले पनि लाठी खाने मन छ भनेर कहीँ कतै पुलिस निर्देशित भएर लाठी नै हान्ने हो कि?
दमन गर्न खोजेको होइन, तपाईँ नै पुष्पकमल दाहाल एकछिनलाई मान्नुहोस् न, तपाईँले आफूले बनाएको गणतन्त्रको संविधान जसको मौलिक हक अन्तर्गतको संविधानको धारा 17 मैले तपाईँलाई निवेदन गरेँ, त्यो धारा 17 ले दिएको वैयक्तिक स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रता, आफ्नो कुरा सार्वजनिक रूपले राख्न पाउने स्वतन्त्रता लगायतका राजनीतिक र वैयक्तिक स्वतन्त्रता, तिनै स्वतन्त्र बहुविचार बहुलवादको स्वतन्त्रता अन्तर्गत सडकमा जुलुस निकाल्दा तपाईँलाई पुलिसले लाठी हान्नु पर्दैन नि। तर तपाईँले शाकाहारी र मांसाहारी भन्ने जे कुरा निकाल्नु भएको छ, तपाईँले आफैले बनाएको संविधानको बलात्कार तपाईँ आफैले गर्नुभयो कि भएन?
ए प्रचण्डले आफैले बनाएको संविधानमाथि
किनभने शाकाहारी आन्दोलनले भएन, अब मांसाहारी चाहियो भनेपछि शान्तिपूर्वक बिना हात हतियार भेला हुने, विचार र अभिव्यक्ति, भाषण, जुलुस, नारा गर्ने, भोट चुनाव लड्ने स्वतन्त्रता छ।
भनेपछि शान्तिपूर्ण आन्दोलनले भएन, अब हतियार लिएर सडकमा आउनु पर्यो, त्यही हो इङ्गित।
हो भनेपछि यो संविधान पुष्पकमल दाहालजीले मान्नुभयो?
के बनाउनु भयो, के गर्दै हुनुहुन्छ? र सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गरेन भने सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित गर्छु भनेर भन्नेले यो संविधानको कुन धारा दफाले सडकबाट प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ? प्रधानमन्त्रीले मलाई मेरो दलबाट असहयोग भयो भनेर संविधानको धारा 2 बमोजिम नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताका मालिक बनेका नेपाली जनता हुन्, उनीहरूको अभिमत लिन जान्छु भन्दाखेरि खबरदार अभिमत लिन पाउँदैनस् भन्ने अनि शाकाहारी आन्दोलनले चाहिँ पुगेन भन्नुको अर्थ नेपाली जनताको हत्या गर्छु भने होइन।
त्यसो भए प्रचण्ड फेरि हिंसाको राजनीतिमा फर्किन लाउनुभयो, उहाँले विप्लवको साथ चाहनु भएको हो यति बेला?
विप्लवको साथ चाहनु भएको हो, विप्लवको साथ चाहनु भएको होइन भन्ने भन्दा पनि प्रचण्डजीको चरित्र, व्यवहार, आचारबारे विप्लवजीहरू पनि राम्ररी जानकार हुनुहोला। विप्लवजीले यो संविधान, यो व्यवस्थाको विरुद्धमा आफूले आन्दोलन गर्दाखेरि त्यो मलाई लाग्छ वर्ष डेढ वर्ष हुन लाग्यो होला, विप्लवजीको दललाई आन्दोलनकारी भनेर प्रतिबन्ध लगाउँदाखेरि पुष्पकमल दाहालजी त त्यसको समर्थक र स्वागतकर्ता हो नि त। अनि अहिले संसदभित्र बसेर लगभग 2/3 बहुमत नेपाली जनताको बहुमत लिएर पनि जब आफ्नो अभिष्ट पुरा भएन अनि मांसाहारी आन्दोलन गर्नुपर्छ, शाकाहारीले पुगेन भनिसकेपछि पात्र, प्रवृत्ति र चरित्र त उदाङ्गो भयो नि, के रहेछ? अनि शान्ति, सुव्यवस्था, विधिको शासन र लोकतन्त्र प्रचण्डलाई चाहिएको रहेन रहेछ भन्ने कुरा यसले स्थापित गर्यो।
अब अर्को विषयलाई निहालेर हेर्दाखेरि परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमणमा गइसकेपछि त्यहाँ दुई देशबीचको वार्ताको क्रममा नेपालको झन्डा पनि देखिएन। यसले के सङ्केत गर्छ? कहीँ कतै यस्ता किसिमका चिज देख्दा फेरि नेपालको अस्तित्व नै त्यहाँ नदेखिनुलाई के सङ्केत गर्ने?
पहिलो कुरा त यसैले फेरि पनि मैले अथवा हामी जस्ता मान्छेहरूले यो राज्य व्यवस्थाको विरुद्धमा अथवा यसको पक्षमा हामी राजनीतिक असहमति, वैचारिक असहमति राख्छौँ भनिराखेको बेलामा यो देशको रक्षा मन्त्रीले नेपाली सेनालाई लकिरका फकिर भन्यो। यही देशमा यही देशका नागरिक हुँ भन्ने नेपाली नागरिकताका प्रमाणपत्रधारीहरूले देशको राष्ट्रिय झन्डा डढाए, टोपी डढाए। अनि यही देशको नेपाली हुँ भन्नेहरूले पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हाने। अनि त्यही लकिरका फकिरको देशबाट गएको परराष्ट्र मन्त्री र अहिले फेरि निर्वाचनको बेलाको कुरामा नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय झन्डा देखाइएन भने उहाँहरूलाई राष्ट्रिय झन्डा र राष्ट्रियता भन्दा पनि अहिलेको उहाँहरूको दलभित्रको द्वन्द्वमा आफू कसरी पुष्पकमल दाहालजीहरूलाई पराजित गर्ने भन्ने कुरामा धेरै संलग्न हुनुभयो कि होइन भनेदेखि देशको परराष्ट्र मन्त्री जस्तो मान्छे सामन्त गोयल आयो भनेदेखि मध्यरातसम्म 2-3 बजीसम्म एउटा खुफियाको प्रमुखलाई यो देशको प्रधानमन्त्रीले भेट्नुहुन्छ भनेदेखि सम्बन्ध सुधारका लागि मुकुन्द नरवडे लगायतका मान्छे आउँदा यो देशका प्रधानमन्त्री भेट्नुहुन्छ भने हाम्रो देशको परराष्ट्र मन्त्री जाँदा त्यो देशका प्रधानमन्त्रीले भेट्नु त के, अहिले तपाईँले भने जस्तो औपचारिक वार्ता गर्दाखेरि नेपालको झन्डा पनि देखिएन भने वास्तवमा नेपालको सम्प्रभुता, स्वाधीनता अत्यन्त कमजोर र निरीह अवस्थामा पुगेको रहेछ भन्ने कुरा स्थापित हुन्छ।
होइन, परराष्ट्र मन्त्री प्रदीप गेवालीको भेट मोदीसँग हुने त्यो आकलन पनि गरिएको थियो। अन्तिमसम्म कसरत गर्दा पनि उनी भेट्न नपाएका हुन् अथवा भेट्न मोदीले नचाहेका हुन्।
दुईटै कुरा हो। तपाईँले मलाई गाली गरे पनि म तपाईँसँग रिसाउँछु, मैले तपाईँलाई गाली गरे पनि तपाईँ मसँग रिसाउनुहुन्छ। यस कारणले गर्दाखेरि जुनसुकै कारणले होस् नेपालको परराष्ट्र मन्त्रीलाई भारत भ्रमणमा गएको बेलामा एकचोटि एक कप चिया कफी खाएर भारतका प्रधानमन्त्रीले भेटसम्म गर्न चाहनु भएन भनेदेखि तपाईँले लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा त अनुसूची 3 मा त समावेश त गर्नुभयो, तर पाठ्यपुस्तकमा नराखेपछि के हुँदो रहेछ?
कालापानी, लिपुलेख र लिम्पियाधुराको विषय त उठान हुने आकलन पनि गरिएको थियो नि त, त्यो पनि भएन।
होइन, त्यसैले मैले भने, किन भनेदेखि तपाईँले नक्सा निकाल्नुभयो र आफूलाई जुन वाइ वाइ बनाउनु भएको थियो पाठ्यपुस्तकमा अध्ययन गर्नका लागि त रोक्नुभयो नि। कसको बलले रोक्नुभयो, कसको इच्छाले रोक्नुभयो? र नेपाली जनताले पनि पाठ्यपुस्तकमा त्यो नक्सा नछापिएको बारेमा आवाज बुलन्द गरेनन्। तर नेपाली जनताले लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतले आफ्नो नक्सामा राख्दा आपत्ति त गरे नि, तर अनुसूची 3 मा चाहिँ समावेश गर्नुभयो, पाठ्यपुस्तकबाट चाहिँ हटाउनुभयो। त्यो पाठ्यपुस्तकबाट हटाएपछि नै सामन्त गोयल, मुकुन्द नरवडे र भारतका परराष्ट्र सचिव श्रृङ्गल नेपाल आउनुभएको होइन र? त्यसैले गर्दा भारतीय प्रधानमन्त्रीजीले त्यति महत्त्व नदिनु भएको हुन सक्छ
अब हिन्दू परम्परा अनुसार झुक्नु, सत्कार गर्नु भनेको त्यो साँच्चीकै त्यो सभ्यतामा गरिन्छ हिन्दू परम्परा अनुसार। अहिले प्रदीप गेवालीको एउटा फोटो भाइरल भएको छ नि भारतीय प्रतिनिधिहरूसँग भेट्दा, मन्त्रीहरूसँग भेट्दाखेरि, त्यसलाई कसरी हामीले हेर्न मिल्यो?
होइन। त हामीले नमस्कार प्रणाम आदर गऱ्यौँ भने त्यसले के अप्ठ्यारो भयो र? तपाईँले हातै मिलाउनुपर्छ र वाइ वाइ ठुलै कुरा गर्नुपर्छ। त्यसो त मैले नाउँ लिन चाहन्न, कुनै हाम्रा प्रख्यात हिन्दू गुरुलाई भने तपाईँले कहिल्यै आफ्नो शिष्यलाई ढोग्नु भएको छ भने के कुरा गर्नुहुन्छ वकिल साहब तपाईँ भन्नुभयो मलाई। होइन गुरु, तपाईँले सधैँ आफ्नो शिष्यलाई ढोग्नुहुन्छ भने। अनि उहाँले अचम्म मानेर सोध्नुभयो, अनि जब तपाईँलाई आफ्नो शिष्यले ढोग्छ, गुरु प्रणाम भनेर ढोग्छ, जे गर्छ आशीर्वाद भनेर शिर झुकाउँछ, तपाईँ पनि धन्यवाद भनेर त्यसलाई पनि झुकेर आशीर्वाद दिनुहुन्छ नि। धन्यवाद भनेर यसो त गर्नुहुन्न, तपाईँले चाहिँ उसलाई सम्मान गरेको होइन र भन्दाखेरि ओहो, यो त अत्यन्त संवेदनशील प्रश्न हो त, हामी पनि सधैँ शिष्यलाई ढोग्छौँ। म तपाईँलाई फेरि अहिले सम्झाउँ, तपाईँलाई मैले माल्यार्पण गरेँ भने तपाईँको शिर झुकेको हुन्छ, म तपाईँलाई स्वागत गर्ने मेरो चाहिँ शिर उँचो भएको हुन्छ। तपाईँ ठुलो कि म ठुलो? हाम्रो सभ्यता र संस्कृति यो यस्तो अतुलनीय हो के यो। यसै कारणले त्यसलाई हामीले बुझेनौँ, थाहा पाएनौँ, व्याख्या विश्लेषण र चिन्तन गरेनौँ, त्यो आफ्नो ठाउँमा छ। तर परराष्ट्र मन्त्रीजीले भेट्दाखेरि आदरणीय प्रणाम नमस्कार गर्नुभयो भने कमसेकम म चाहिँ त्यसलाई अन्यथा हो भन्दिनँ।
अब ठ्याक्क यो विषय सँगसँगै पार्टीको आन्तरिक द्वन्द्व उत्कर्षमा पुगिरहेको बेला एउटा यस्तो व्यक्ति जो नेकपाका उपाध्यक्ष वामदेव गौतम छन्, उनले पार्टी विवादलाई मिलाउनको लागि कसरत गरिरहेका छन्। यसले पनि कुनै सकारात्मक सन्देश दिन्छ अथवा वामदेव गौतमको पहिचानलाई हेर्दाखेरि के पाइन्छ?
मलाई लाग्दैन यो मिलाउने नाउँमा वामदेवले केपी ओलीजी, पुष्पकमल, माधव नेपाल भन्दा चाहिँ म निर्विवाद र म विशिष्ट छु भनेर एउटा अभियान खोज्नु भएको मात्रै हो। श्रीमत
होइन, वामदेवको पोजिसन त यो बेला न्युट्रल छ नि त।
म विश्वास गर्दिनँ। तपाईँ किन न्युट्रल हुनुहुन्छ भनेदेखि तपाईँलाई मैले पनि साथ दिउँ, उसले पनि साथ दियोस् भनेपछि त दुइटै हामीले साथ दियौँ भने त हामीभन्दा विशिष्ट तपाईँ हुनुभयो नि, कुरा त्यसो पो त। यस कारणले गर्दाखेरि मलाई लाग्छ वामदेवजीको कुरालाई अथवा उहाँले मिलाउन खोजेको कुरालाई पार्टीभित्रकै केपी शर्मा ओलीजी, पुष्पकमल दाहाल नेपाल समूहले उहाँको त्यो कुराहरूलाई स्वागत सत्कार समर्थन गर्छन् भन्ने कमसेकम म चाहिँ विश्वास गर्दिनँ।
त्यसो भए वामदेव गौतमले मिलाउन खोज्दैमा मिल्न सक्ने पोजिसनमा छैन पार्टी।
तपाईँले दुईटालाई मिलाउँछु भन्दा भन्दै तपाईँ खड्ग ओली ग्रुपमा हुनुभयो, उहाँ पुष्पकमल दाहालजी गुटमा हुनुहुन्छ।
अनि तपाईँ चाहिँ होइन यो दुइटैलाई मिलाउनु पर्छ भन्ने तपाईँले नेतृत्व गरेको चाहिँ अर्को गुट बनेर दुईटाको साटो तिनवटा गुट बनिराखेको पो देख्छु त म त। किनभनेदेखि तपाईँले मिलाउने भन्दाखेरि दुइटै गुटमा नगएका अर्को तेस्रो गुट बनेन। मलाई
तपाईँ एउटा वरिष्ठ अधिवक्ताको नाताले वैशाख 17 र 27 मा आम निर्वाचनमा देश जान सक्छ? त्यो सम्भव हो?
जानुपर्छ। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने हो भने, तपाईँले बनाउनु भएको संविधान लोकतन्त्र विधिको शासनको कुरा गर्ने हो भने, होइन शाकाहारी आन्दोलन तपाईँ गर्नुहुन्न भने केपी ओलीजीले पनि शाकाहारी आन्दोलन गर्नुहुन्न होला।
अनि देशलाई द्वन्द्वमा फसाइदिने?
किनभने तपाईँले उही पत्नी सिलौटोली धाउलिन् जब उठाउलान् के पतिदेव बन्द, तपाईँ मलाई बन्चरो लिएर हिर्काउन आइराख्नु भएको छ, म चाहिँ प्रणाम गरेर त बसिराख्दिनँ होला नि। त्यस कारणले गर्दाखेरि
त्यसो भए दुई शक्तिको लडाईँले के सङ्केत गर्छ भोलिको दिनमा?
दुई शक्तिको हो, त्यसले गर्दाखेरि फेरि पनि प्रकारान्तरले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, एकात्मक नेपाल हुँदाखेरि जुन नेपालमा सुख जस्तो प्रकारको शान्ति, समृद्धि, सुख अथवा शान्त स्थिरता, स्वाधीनता, नेपाली जनताको एकता, सद्भाव जे थियो त्यतैतिर देश फर्किनु पर्ने हो कि भन्ने कुरालाई सङ्केत गर्छ।
परिणाम के निकाल्छ? ए फेरि निष्कर्ष के निस्क्यो भनेपछि यो अन्तर्द्वन्द्वले नेपाल फेरि राज संस्थाकै अवस्थामा फर्किन्छ भन्ने हुनुहुन्छ तपाईँ?
होइन, नेपाल फेरि राज संस्थाकै अवस्थामा फर्किन्छ भन्दाखेरि पनि तपाईँले सबै खालका प्रयोग हेर्नुभयो र यसरी नेपालीले नेपालीलाई मार्नुपर्ने, शाकाहारी र मांसाहारी द्वन्द्व गर्नुपर्ने, नेपाली नेपालीलाई जात जातमा, भातमा, सम्प्रदायमा बाँड्नुपर्ने, राष्ट्रिय एकताका प्रतीक राष्ट्र निर्माताहरूका शालिग ढाल्नुपर्ने, राजनीतिक दलको सत्ताधारी दलको पार्टीको झगडामा विदेशबाट चिनिया, कहिले चीनबाट र कहिले भारतबाट आएर अर्काले मिलाउन प्रयास गरिदिनु पर्ने, अनि उनीहरूको प्रयास काम लागेन भने खबरदार तिमीहरूको कुराले गर्दा चीनको सुरक्षामा आघात पर्ला भनेर नेपाल मार्फत भारत र अमेरिकी पश्चिमा शक्तिहरूलाई तर्साउन खोज्ने यो जुन गतिविधि भइराखेको छ त्यसबाट मुक्ति पाउनका लागि त असंलग्न परराष्ट्र नीति, संवैधानिक राज संस्था, अखण्ड नेपाल, राष्ट्रियताको नागरिकताको नाउँमा देशको राष्ट्रिय अखण्डता सक्ने नागरिकता बाँडेर, राजनीतिक अधिकार सहितको नागरिकता बाँडेर नेपालको राष्ट्रियता खण्डित हुन सक्ने यी सम्पूर्ण कुरालाई हेर्दाखेरि त योभन्दा त त्यो प्रक्रिया, प्रविधि, गतिविधि राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था रहने। अहिले हेर्नुहोस् त राष्ट्रपति कुन विवादमा हुनुहुन्छ, दुई तिहाईको प्रधानमन्त्रीको अवस्था हेर्नुहोस्, अनि दुई तिहाई संसदमा पाएको प्रतिनिधि सभामा निर्वाचन जितेको नेकपा भन्ने राजनीतिक दलको अवस्था हेर्नुहोस्, प्रजातन्त्रका नाउँमा प्रजातन्त्रको पर्यायवाची हुँ नेपालका लागि भन्ने नेपाली काङ्ग्रेसको हैसियत हेर्नुहोस्, सत्ता र शक्तिका लागि सँगै सङ्घर्ष गरौँ भनिराखेका छन्। नेपाली जनताको हितको लागि काम गरौँ कसले भन्यो भनेको
कङ्ग्रेसले पनि भनेको छैन त्यो।
हेर्नु भएन, तपाईँ हेरिराख्नु भएको छ नि। अहिले यो निर्वाचन गर्यो भने नेपाली जनताको सुख, शान्ति, समृद्धि, स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डतालाई के प्रतिकूल असर पर्छ भनेको। नेपाली जनताले तपाईलाई मैले मत दिएँ, 5 वर्षसम्म यो संविधान र कानुन बमोजिम देश र जनताको हित र उन्नतिको लागि मैले तपाईलाई मत दिएँ, तपाईँ एमनेस्टी इन्टरनेसनलको रिपोर्ट बमोजिम भ्रष्ट हुनुभयो, ललिता निवास लगायतका कुरामा, राष्ट्रियताका प्रश्नमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरामा, नक्सा छाप्ने कुरामा तपाईँ स्खलित हुनुभयो। तपाईँको झगडामा विदेशी शक्तिले आएर मध्यस्थता गर्न लाग्यो। आज पनि हौ वाङसीले फेरि पनि राष्ट्रपतिलाई भेट्नुभयो भन्ने कुरा सार्वजनिक भइराखेको छ। नेपाली जनताले यसै गर्न, तपाईँले 5 वर्षभित्र नेपालको राष्ट्रियतै समाप्त गरिदिए पनि हुन्छ, होइन भने मलाई मेरै दलले काम गर्न दिएन, त्यसकारण म नेपाली जनताको अभिमत लिन जान्छु भनेर निर्वाचनको कुरा गर्यो भने अनि त्यसलाई बहुदलीय संसदीय व्यवस्थाका सबै राजनीतिक दलले विरोध गर्ने किन चाहे त संसदीय व्यवस्था नराख्नुहोस्। होइन भने तपाईलाई 5 वर्ष भनेर म्यान्डेट दिनुको अर्थ तपाईले 5 वर्षभित्र जे पनि गर्न पाउनुहुन्छ, मनपरी गर्न पाउनुहुन्छ भनेको होइन।
हस्, समय र विचारको लागि हार्दिक आभार वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई।
हजुर, मलाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो। एबीसी खबरलाई हार्दिक धन्यवाद, नमन, प्रणाम।